नमस्कार, म जीवछ प्रसाद गुप्ता। आज म लस र मस अर्थात् एलसिएम र एचसिएफ सिकाउन गइरहेको छु। धन्यवाद। लस र मस दुई विधिबाट गरिन्छ। एउटा गुणनखण्ड र अर्को भाग विधि। गुणनखण्ड विधि र भाग विधि दुई तरिकाले गरिन्छ। यो दुई तरिका मध्ये म पहिले भाग विधिबाट सिकाउँछु, त्यसपछि गुणनखण्ड विधिबाट सिकाउँछु र तपाईहरू भिडियो हेरिरहनुहोला अन्तिमसम्म। तपाईहरूलाई एउटा ट्रिक्स दिन्छु। तपाईहरूले बिना कलमको बिना कपीको जस्तो सुकै पनि एलसिएम निकाल्न सक्नुहुन्छ। एकैचोटि केही नगरिकन, गुणनखण्ड पनि नगरिकन, भाग पनि नगरिकन, केही नगरिकन एकैचोटि मुखले नै एलसिएम जति ठुलो भए पनि मुखले नै एलसिएम निकाल्न सक्नुहुन्छ। त्यस्तै एचसिएफ पनि त्यस्तै तरिकाले निकाल्न सक्नुहुन्छ। अब त्यो अन्तिममा भनौँला, पहिले गुणनखण्ड विधिबाट सिकौँ, भाग विधिबाट पनि सिकौँ र त्यो अन्तिममा तपाईहरूलाई यो कुरा पनि भन्छु। पहिले गुणनखण्ड विधि मानौ 4 6 सानोबाट। त गुणनखण्ड विधिको अर्थ के हुन्छ भने 4मा पहिले भाग गरौँ, कतिले जान्छ? 2ले जान्छ, 2 गुणा 4। त यो 4 बराबर यो र यो 2 गुणे 2, यो 4 बराबर 2 गुणे 2। पहिले छुट्टै रफमा टुक्राइहाल्नु अनि त्यसपछि यो लेख्नु। फेरि त्यस्तै 6लाई पनि टुक्राइहाल्नु, कतिले जान्छ? 2ले, 2 तिया 6, त 6 बराबर 2 गुणे 3। अब यसलाई पहिले मस हेरौँ। मसमा कसरी गरिन्छ? यसमा र यसमा जुन मिल्यो, मिलेको यो हो, अरू त मिलेको छैन दुईटै, त्यसैले मिलेको मात्र एन्सर भयो, मिलेको मात्र मस, मिलेको मात्र मस। लस यदि निकाल्नु पर्यो, लस निकाल्नु पर्यो भने लौ सबै मिलेकोमा मस, लौ लसमा लौ सबै। याद राख्नको लागि मैले ल लौ सबै म मिलेको, म मिलेको ल लौ सबै भनेको मिलेको पनि र बाँकी रहेको पनि। त मस मिलेको लौ सबै भनेको बाँकी रह्यो 2, बाँकी रह्यो 3, लौ सबै, यसको अर्थ भयो 2 गुणा 4 तिया 12। यसरी लस हामी निकाल्छौँ। सबभन्दा पहिले हामीले गुणनखण्ड विधिबाट यो हामी निकालिरहेछौँ। 4 र 6 को लस निकाल्नु पर्यो भने 4 को पहिले टुक्राइहालौँ रफमा, र 4 बराबर कति भयो त? 2 गुणे 2। त्यस्तै 6 को पनि टुक्राइहालौँ, 2 तिया 6 अर्थात् 6 बराबर 2 गुणे 3। त्यसपछि म स भनेको मिलेको, र मिलेको अर्थ भयो म भनेको मिलेको, ल भनेको लौ सबै, अर्थात् मिलेको के के भयो त यस दुईटामा 2 र 2, त्यसैले गर्दा यही 2 मात्रै मिलेको अर्थात् मस। लस भनेको अब मिलेको त 2 छँदैछ, अब लौ सबैको भनेको त्यो पनि अब बाँकी सबै, बाँकी यो रह्यो 2 अर्को 3, त त्यसैले अब गुणन गर्दा 2 दुना 4 तिया 12, यो के भयो त्यसको एन्सर। अब म योभन्दा अलिकति ठुलोमा गइरहेको छु।
12 16 एकछिनको लागि छ। 12 र 16 को लस र मस निकाल्नु पर्यो भने अघिकै जस्तै 12 16, 12लाई टुक्राउँ, 2ले 2 छक्का 12, 2ले 2 तिया 6, त यति भयो 2 गुणे 2 गुणे 3। त्यस्तै 16लाई टुक्राउँ, 2 8 16, 2 चौको 8, 2 दुना 4, त 2 गुणे 2 गुणे 2 गुणे 2, यति हामीले टुक्राइसक्यौँ। अब फेरि अघिकै जस्तो म स, मसमा के मैले भनेको थिएँ? मिलेको मात्र। त मिलेको यो, त्यसपछि यो, अरू छैन मिलेको, अरू मिलेको छैन। त्यसैले यो दुईटा मात्रै के भयो त मसमा। त्यसैले 2 दुना 4। अब लस निकाल्नु पर्यो, ल स निकाल्नु पर्यो भने लौ सबै मिलेको भन्दा बाहेकको पनि लौ सबै के आयो त? मिलेको त 2 र 2 त छँदैछ, अब बाँकी रह्यो 3, बाँकी रह्यो गुणे 2 गुणे 2। अब के भयो त? गुणन गर्दा 2 दुने 4, यहाँ 12 दुने 24 दुने 48। यसरी के भयो त? गुणनखण्ड विधिबाट हामी लस र मस निकाल्न सक्छौँ। यसरी यो त भयो एउटा तरिका, जति जुन जुन गर्दा पनि यही तरिका हो गुणनखण्ड विधिको, लस र मस दुईटै निकाल्ने, अर्थात् एलसिएम र एचसिएफ दुईटै निकाल्ने तरिका यही। अब म भाग विधिबाट सिकाइरहेको छु। अब भाग विधिबाट कसरी गरिन्छ? उदाहरण फेरि अघिकै जस्तो 4 6 जति पनि छ 4 6, त 4 पहिले लस निकाल्नु, पहिले लस। यसमा अलग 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 छ, एकैचोटि हुँदैन। यसमा लस छुट्टै छ, मस छुट्टै छ, छुट्टा छुट्टै तरिका छ। त लसमा कसरी गर्ने? 4 6। अब दुईटैमा एकैचोटिले भाग दिने, कतिले दुईटैमा भाग जान्छ त? दुईले भाग दियो भने 2 दुना 4, 2 तिया 6, त दुईटैमा गयो दुईले, त्यसैले दुईले दिउँ। त 2 दुना 4, 2 तिया 6। अब लाग्छ 2 एकाने 2, 2 दुना 4 मिलेन, 3ले दियो भने 3 यसमा लाग्छ, यसमा लाग्दैन, त्यसैले अब लागेन। अब ल स के भयो त? 2, यो 2, यो 3, अर्थात् जतिले भाग लाग्यो त्यो सबै र बाँकी अन्तिममा जे रह्यो त्यो सबै। यसको अर्थ भयो 2 दुना 4 यहाँ 12। यसरी हामी लसा निकाल्छौँ भाग विधिबाट। योभन्दा अलिक ठुलो हेरौँ, 12 र 16। कसरी गर्ने त? 12 16 को यसरी लसा गर्ने। त कति लाग्छ? दुईले। सबैभन्दा पहिले हामीले दिनुपर्ने दुईले नै हो, किनभने प्राइम नम्बर अर्थात् रुट सङ्ख्या भनेको रुट सङ्ख्याले नै वर्ग दिनुपर्छ। जस्तो 2 3, रुट भनेको के? रुट भनेको जसमा भाग लाग्दैन, जसमा अर्को सङ्ख्याले भाग लाग्दैन, त्यो चाहिँ रुट सङ्ख्या हो। जस्तो 2मा अर्को सङ्ख्याले भाग लागेन, 3मा अर्को सङ्ख्याले भाग लागेन, तर 4मा के हुन्छ? अर्को सङ्ख्याले भाग लाग्छ, 2 दुना 4, त्यसैले 4 भएन, त्यो संयुक्त सङ्ख्या हो, रुट होइन। त्यस्तै 5, 5मा अर्को सङ्ख्याले भाग लाग्दैन, 6, 6मा लाग्छ, 2 तिया 6, त्यसैले 6 भएन, 4 भएन। त 2 3 5 त्यस्तै सातमा अर्को सङ्ख्याले भाग लाग्दैन। त्यस्तै आठमा भाग लाग्छ, दुई चौको आठ, अर्को सङ्ख्याले भाग लाग्छ आठमा। नौमा पनि तिन तिया नौ, तिनले भाग लाग्छ, अर्को सङ्ख्याले भाग लाग्छ, त्यो पनि भएन। दसमा पनि दुई पञ्चे दस, अर्को सङ्ख्याले भाग लाग्यो, त्यो पनि भएन। अब एकैचोटि 11 हो, रुट सङ्ख्या, यी रुट सङ्ख्याहरू हुन् र यो रुट सङ्ख्याले नै जहिले पनि भाग गर्नुपर्छ। अब हेरौँ, दुईले भाग गर्नु, दुईले दुईटैमा भाग लाग्छ, दुईटैमा भाग दिनु, लाग्छ भने दिने, लागेन भने नदिने। त दुईले दुई छक्का 12, दुई अठा 16 लाग्यो। फेरि अब हेरौँ त दुईले भाग जान्छ, दुई तिया छ, दुई चौको आठ, दुईले फेरि दियो, दुई तिया छ, दुई चौको आठ। अब त भाग लाग्दैन, हेरौँ त लाग्छ, यो रुट सङ्ख्या आइसक्यो, यो त छ, यसमा त भाग लाग्छ तर यसमा लाग्दैन। त्यसैले अब यति नै राखौँ। अब लस बराबर के भयो? दुई गुणे दुई गुणे तिन गुणे चार, दुई गुणे दुई गुणे तिन गुणे चार। अर्थात् जुन जुनले भाग लाग्यो त्यो भाग लागेको पहिले दिने, त्यसपछि बाँकी रहेको के भयो त्यो राखिदिने। त कति भयो त? दुई दुना चार, तिन बाह्र, चौको 48। यसरी लस निकालिन्छ भाग विधिबाट। अझै तिनवटाको हेरौँ, 12, 18, 24, तिनवटाको हेरौँ। यसमा पनि दिउँ, कतिले भाग लाग्छ? दुईटै तिनवटैमा सकभर पहिले तिनैवटैमा भाग दिने। दुईले सबैमा भाग जान्छ कि जाँदैन? दुईले हेरौँ, दुई छक्का 12 लाग्यो, दुई नौ 18 लाग्यो, दुई बाह्र दुनी 24, दुई सबैमा लाग्यो दुईले। अब अझै दुईले सबैमा भाग लाग्छ त? सबैमा लाग्दैन, यसमा लाग्दैन। अझै कुनै अङ्कले सबैमा भाग लाग्छ त्यो पनि हेरौँ। तिनले तिन दुनी छ, तिन तिया नौ, तिन चौको बाह्र, तिनले सबैमा भाग लाग्यो त तिनले राखिदिउँ, तिन दुनी छ, तिन तिया नौ, तिन चौको बाह्र। हेरौँ, तिनले सबैमा भाग लाग्यो। त लसमा के हुन्छ? पहिले सबैमा भाग लाग्ने खोजौँ, त्यो भयो भने त्यसले दिउँ, त्यो पनि भएन भने कम्तीमा दुईटामा भाग लाग्ने खोज्नुपर्छ, कम्तीमा दुईटा। त दुईटामा भाग लाग्छ, दुई यसमा त लाग्दैन, किनभने यो पनि रुट सङ्ख्या, यो पनि रुट सङ्ख्या, अब यसपछि त लाग्दै लाग्दैन। दुई एकाने दुई, दुई दुना चार मिलेन, बरु यसमा भाग लाग्छ, दुई एकाने दुई, दुई दुना चार, त दुईटामा लाग्यो नि, त्यसैले दुईले दुई, दुई एकाने दुई, तिन, जुनमा भाग लाग्दैन जस्ताको त्यस्तै सार्दिने, केही नगर्ने त्यसलाई, जस्ताको त्यस्तै सार्दिने, त दुई दुना चार। यसरी हामीले अन्तिमसम्म गरिसक्यौँ। अब चाहिँ लाग्दैन कुनैमा पनि। त अब लसागु, ल कतिले भाग लाग्छ त? अब यो कतिले के के लेख्ने त? दुईले त सबैमा गयो नि त, दुई जतिले भाग दिएको छौँ त्यो सबैभन्दा पहिले लेखिहालौँ, दुई गुणे तिन गुणे दुई। अब एक लेखे पनि एक नलेखे पनि के फरक पर्दैन, भुलवश एक लेखिहाल्यो भने पनि गलत हुँदैन, किनभने त्यतिले गुणा गर्दा त्यति नै हुन्छ। जस्तो दुईले एकलाई गुणा गर्दा दुई नै हुन्छ, त्यसैले एक नलेखे पनि भयो लेखे पनि भयो केही फरक पर्दैन, तर लेखिँदैन त एक छोडिदियो, बाँकी रह्यो तिन अनि दुई। एक लेख्नु परेन, किनभने एकले गुणा गर्दा त्यति नै हुन्छ, त्यसैले एक लेख्नु परेन। अब गुणा गरौँ, दुई तिया छ, दुई बाह्र, तिया छत्तिस, दुई बहत्तर, बहत्तर यसको एन्सर। अब यसरी हामीले लस गर्छौँ। अब यो त हाम्रो लस गर्ने तरिका भयो भाग विधिबाट। अब हामी के गर्छौँ?
भागै विधिबाट मस सिक्छौँ। यो तरिका हो लसको। एकचोटि अझै एउटा हेरौँ अनि क्लियर हुन्छ। अब यसमा लस निकाल्नु छ। कतिले जान्छ? दुईले त सबैमा जान्छ, त दुईले राख्ने। 2 9 18, 12 2 24, दुईले 18 दुना 36, दुईले गयो सबैमा। अब दुईले यसमा जाँदैन, यसमा र यसमा जान्छ, तर सकभर तिनैवटामा पहिले खोजौँ। तिनले जान्छ, 3 3 9, 3 चौको 12, 3 छक्का 18, लाग्यो तिनले, 3 दिइहाल्यो, 3 3 9, 3 चौको 12, 3 छक्का 18। सकभर सबैमा लाग्ने भाजक भयो भने, सबैमा लाग्ने भाग लाग्ने भयो भने सकभर त्यसले दिने, भएन भने कुनै जरुरी छैन, कुनै दुईटामा पनि भाग लाग्यो भने दिन सकिन्छ। यो जरुरी छैन कि तिनैवटामा भाग लाग्नुपर्छ, त्यो जरुरी छैन, कुनै दुईटामा पनि भाग लाग्यो भने हुन्छ। त अब कुनै दुईटामा फेरि हेरौँ, यसमा लाग्छ, यसमा र यसमा भाग लाग्छ, तर यसमा लाग्दैन तिनले। दुईले दिँदा यसमा र यसमा लाग्छ, तर यसमा लाग्दैन। जुनसुकैमा दुईले दिँदा पनि भयो, तिनले दिँदा पनि भयो। त दुईले दिँदाखेरि के हुन्छ, यो जस्ताको त्यस्तै सार्नुपर्छ, जुनमा लागेन सार्दिने। अब के गर्ने त, 2 दुना 4, 2 तिया 6। अब तिनले दुईटामा भाग लाग्यो, त 3 एकान 3, यसमा भाग लागेन सार्दिने, 3 एकान 3, यति भयो भाग। अब चाहिँ लस के आयो त, 2, यो 3, यो 2, यो 3, 1 1 लेख्नु परेन, बाँकी रह्यो 2। त कति भयो त, 2 तिया 6, 2 12, तिया 36 दुना 72। यसको पनि के भयो त, 72 लस भयो। अब त क्लियर भयो होला, यो भाग विधि हो। सर्टमा यसरी पनि गरिन्छ, तर गुणनखण्ड विधि जानेको छ भने सबै ठाउँमा काम लाग्छ अघिको गुणनखण्ड विधि। एकचोटि गुणनखण्ड विधिबाट पनि तिनैवटाले हेरिदिउँ, तिनैवटाले हेरौँ के हुन्छ। गुणनखण्ड विधिबाट फेरि हेरौँ एकचोटि। यो 18, यो 24, यो 36 लेखिहाल्यौँ। र अब टुक्रौँ, 18लाई पनि टुक्रौँ। 18लाई टुक्राउँदा कतिले जान्छ? दुईले, 2 9 18, तिनले 3 3 9, 18 बराबर के भयो? 2 गुणे 3 गुणे 3 भइहाल्यो। अब 24लाई टुक्रौँ, कति भयो त? दुईले 12 दुना 24, दुईले छक्का 12, दुईले दुई तिन 6, त 2 2 गुणे 2 गुणे 2 गुणे 3, यति भयो। अब 36लाई टुक्राउँ, यति टुक्राउँ 36लाई, 2 18 दुना 36, 2 9 18, 3 3, यतिले भाग लाग्यो। अब त 2 गुणे 2 गुणे 3 गुणे 3। अब लस मस त सजिलै छ। मस कसरी छ? अघि नै मैले भनेको थिएँ, मस भनेको मिलेको। त मिलेको कुन कुन छ? यो मिलेको छ तिनवटामा, यो 3 मिलेको छ, अरू चाहिँ सबैमा मिलेको छैन। त 2 र 3 यति मात्र के भयो त? मस भयो, अर्थात् 6।
यति भयो मस। तर अब लस निकाल्नु पर्यो भने कसरी निकाल्ने? लस निकाल्नु पर्यो भने यो मस अर्थात् मिलेको त पहिले लेखिहाल्ने, लौ सबै बाँकी सबै लेख्ने। 2 गुणे 3, अब बाँकी रह्यो 3, बाँकी रह्यो 2, बाँकी रह्यो 2। पहिले यो पनि हेरौँ, दुई दुईटामा पनि मिलेको छ पनि त्यो पनि लेखिदिउँ। अहिले यो भनेको मिलेको त यो पनि दुई दुईटामा पनि मिलेको छ कि त्यो पनि हेर्नु। 3 दुईटामा मिल्यो, यो र यो 3 दुईटामा मिल्यो, 2 2 दुईटामा मिल्यो। अब बाँकी के रह्यो? यो एउटा मात्रै बाँकी रह्यो। भन्न खोजेको लसमा के हुन्छ? सकभर पहिले तिनैवटामा मिल्ने, त्यो लेखिहालौँ। तिनैवटामा पहिले मिल्ने पहिले लेखिहाल्ने, त्यसपछि बाँकीमा अब कम्तीमा दुईटामा पनि मिल्यो भने त्यो लेखिहाल्ने। 2 2 दुईटामा मिल्यो त यो पनि लेखिहाल्यौँ। 3 3 पनि दुईटामा मिल्यो, 3 पनि लेखिहाल्यौँ। त्यसपछि बाँकी रह्यो भने एक एकवटाको पनि लेख्नुपर्छ। पहिले 3 तीनवटैमा, त्यसपछि दुई दुईवटैमा, त्यसपछि बाँकी रहेको एक एकवटा। याद राख्नुहोला, लसमा के हुन्छ? पहिले तिनैवटामा मिल्ने पहिले, त्यसपछि दुई दुईवटामा मिल्ने त्यसपछि, र बाँकी रहेको अन्तिममा। यसरी चाहिँ तपाईँहरूले गर्नुभयो भने लस गर्न सकिन्छ। के भयो? 2 3 6, 3 18, 2 36, 2 72। हेर्नु त, योभन्दा पहिले पनि 72 निस्केको थियो, अहिले पनि 72 निस्क्यो। त लस र मस यसरी गरिन्छ। र गुणनखण्ड विधिबाट, अब भाग विधिबाट त योभन्दा पहिले हामीले लस गरिसक्यौँ। अब मस कसरी गर्ने त्यो पनि बुझ्यौँ। अब मानौँ 4 र 6, यसको मस निकाल्नु छ। कसरी निकाल्ने त? यसमा यसले भाग गर्ने, 4ले 6मा भाग गर्ने। भाग विधिबाट सिकिरहेछौँ नि, भाग गर्ने। 4ले 4 एकान 4 घटाएर 2 आयो। अब यो यहीँ राख्ने र यो 4 यहाँ झार्ने, यो 4 यहाँ राख्ने, फेरि अब भाग दिने, 2 दुना 4। जुन अङ्कले काट्यो त्यो नै लस मस हुन्छ। अर्थात् मस बराबर के भयो त? 2। यो 2ले काट्यो, त्यसैले गर्दा 2 गयो भयो त मस। फेरि एकचोटि अर्को हेरौँ, 8 16, 8ले भाग गरौँ 16मा, 8 दुनी 16, काटिहाल्यो, यही काटिहाल्यो। त्यसैले यही के भयो त? मस आन्सर भयो। मस 8 नै भयो। किन? यसैले नै काटिहाल्यो, जुनले काट्छ त्यो एन्सर हुन्छ। फेरि हेरौँ, 8 र 12, त के गर्ने? 8ले 12मा भाग गर्ने। 8ले गएन पुरै, 8 एकान 8, 4, फेरि भाग गएन। अब फेरि यहीँबाट भाग गर्ने, यो 8 4, 4 एकान 4, 4 दुनी 8, 2ले गयो, काट्यो। हो, यसले काट्यो, जुनले काट्यो त्यसैलाई मसमा राख्ने। त मस बराबर 8, के अरे 4, 4। यसरी मस भाग विधिबाट गरिन्छ। अझै पनि एक दुईटा हेरौँ।
24। 18ले भाग गर्ने 24। 18 एकान 18, 8 6 14 6, फेरि यही 18 राखिदिउँ, 6 तिया 18, काट्यो त के भयो? यो 6 मस। यसरी हामीले मस निकाल्छौँ। यो त मस निकाल्ने तरिका। अब मसमा हामीले के गर्छौँ? 3 अङ्कको पनि हेरौँ, जस्तो 4 6 8 मस निकाल्नु छ। मस कसरी गर्ने त? यो 4ले पहिले दिइहाल्ने, 4 एकान 4, 2 रह्यो, फेरि यो 4 2 दुना 4 काट्यो। यो के भयो त यसको लागि? यो दुईटाको लागि मस 2, 2 भयो मस। अब यो 2ले फेरि के गर्ने त? अर्को अङ्कमा दिने, अर्को अङ्कमा दिने, त 2 चौको 8, यही काट्यो। त्यसैले यही के भयो त? मस 2, यही 2 मस भइसक्यो। यसरी मस गर्नुपर्छ। भन्न खोजेको मसमा भागविधिबाट जुन अङ्कले भाग गर्दै जाँदा जुन अङ्कले काट्छ त्यो नै एन्सर हुन्छ। भाग गर्दै जाँदा शेष रहन्छ, त्यो शेषले फेरि भाग दिने, अनि भाग गर्दै जाँदा जुन शेषले काट्छ त्यही एन्सर हुन्छ। अब यो त भयो लस र मस। अब म तपाईँहरूलाई के भनेको थिएँ, एउटा ट्रिक्स दिन्छु, जुन ट्रिक्सले तपाईँको लस र मस त्यतिकै आउँछ, गर्नै पर्दैन। त्यो मैले भनेको थिएँ, त्यो एकचोटि हेरौँ। 4 8, 4 र 8 को लस निकाल्नुहुन्छ। त के गर्ने? 4ले यसमा पढ्दै जाने, 4 1 4, 4 दुनी 8, त यही के भयो एन्सर। 4ले भाग लाग्यो, 4 1 4, 4 दुनी 8 भाग लाग्यो, त यही भइगयो अधिकतम एन्सर, सबैभन्दा बढी ठुलो अङ्क, यो ठुलो अङ्क भइगयो एन्सर। त्यस्तै 6 र 12 लस निकाल्नु पर्यो। 6 1 6, 6 दुनी 12 मिल्यो, त 12 के भइगयो एन्सर लस। कस्तो सजिलो छ। त्यस्तै फेरि हेरौँ, तिनवटामा हेरौँ त, 6 12 24 हेरौँ त, 6 1 6, 6 दुनी 12, अब 12 1 पढ्दा पनि 12 दुनी 24, त सबै यो 24मा अधिकतम यो जुन छ नि अधिकतम सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या, यसमा दुईटैले भाग लाग्छ कि लाग्दैन? 6 चौको 24, 12 दुनी 24, सबैले लाग्यो। त्यसैले यो 24 के भयो त एन्सर। ल सम्म हेर्नु त कति सजिलो तरिकाले मौखिक एकैचोटि फाट्टै बाँधिने, ल सर निकाल्नै पर्दैन। फेरि एकचोटि हेर्नु, मानौ 8 12 24 छ, त यो 24मा सबैले भाग लाग्छ कि लाग्दैन? 8 तिया 24, 12 दुनी 24, त 24 भइगयो एन्सर। ल सर भइगयो 24। हेर्नु त अझ अब भाग नलाग्ने हेर्नु त, दुईटा 8 र 12 मा, यसमा 8ले 12मा त भाग लागेन, यो 12मा त भाग नलागेपछि त 12 त भएन नि। अब के गर्ने त? अब यसलाई पढ्दै जाने, 12 1 12, 12 दुनी 24 हो कि नै? 12 1 12, 12 दुनी 24। अब भाग लाग्छ, 8 तिया 24 लाग्छ नि, त यही के भयो एन्सर 24। कस्तो सजिलो छ, यही 24 के भयो एन्सर भयो।
जुन यसले फेरि पढ्दै जाने र जुनले फेरि जुनमा भाग लाग्छ त्यही भएको एन्सर 24। अब हेरौँ न हुन्छ कि हुँदैन जाँच। दुईले दुई चौका आठ, दुई छका 12, दुईले दुई दुई दुना चार, दुई तिया छ, अब लाग्दैन त दुई गुणा दुई गुणा दुई गुणा तिन, दुई दुना चार, दुई आठ, तिया 24। होइन, मिलेको मिलेन। त्यस्तै जस्तो 6 8 18 छ, हेरौँ त 6ले त यसमा भाग लाग्यो, 6 तिया 18, यो त क्लियर भयो। रह्यो यो रह्यो, यसमा भाग लागेन, यसमा फेरि पढ्दै जाने, 18 एकान 18, 18 दुना 36, भाग लाग्छ? लाग्दैन, अहिलेसम्म लाग्दैन। फेरि पढौँ, 18 तिया 54, अब लाग्छ? 8 8 सत्ता 48, 8 सत्ता 56, लागेन। फेरि अब अर्को पढौँ, 18 चौको 72, 72मा लाग्छ? 8 9 72 लाग्छ नि, 8 9 72। त्यसैले यही के भयो एन्सर, 72 के भइगयो एन्सर। अब हेरौँ त जुनमा भाग लाग्दैन त्यसमा पढ्दै जाने, कुनमा भाग लाग्छ त्यही भइगयो एन्सर। यो एउटा ट्रिक्स हो एलसिएमको, हिसाबै नगरिकन केही नगरिकन एकैचोटि फ्याट्ट निकाल्दिने एलसिएम, एकैचोटि। एचसिएफ पनि निकाल्नु छ भने यो पनि एउटा सानो ट्रिक छ, त्यो पनि बुझौँ। 12 छ त एलसिएममा के भनेको थिएँ? अधिकतम भनेको थिएँ, ठुलो सङ्ख्या। तर एलसिएफ एचसिएफमा के हुन्छ? सानो, न्यूनतम सानो सङ्ख्या। त यसले यसमा भाग लाग्छ कि लाग्दैन? कुनले सबैमा भाग लाग्छ? त 6ले 6 दुनी 12, यसमा भाग लाग्यो। यो के भएको एन्सर? मस अघिकै जस्तो ठ्याक्कै मस भइगयो। त्यस्तै भनौँ 8 र 16 छ, त 8ले भाग लाग्छ कि लाग्दैन? 8 दुनी 16, त यही के भएको एन्सर भइगयो एन्सर। त्यस्तै 8 16 32 छ, त 8ले यो 8ले सबैमा भाग लाग्छ कि लाग्दैन? 8 दुनी 16, 8 चौको 32 भाग लाग्यो, त्यसैले 8 नै भएको एन्सर, सबैमा भाग लाग्यो। मस हेर्नु त कति सजिलो। भनौँ 8 छ 12 छ, अब यसमा त मिलेन नि, भाग लाग्दैन नि। 8 12मा त भाग लागेन, के लाग्यो? लागेन। 8मा त 12मा त 8ले भाग लागेन। अब यसमा कसरी गर्ने त? योभन्दा पहिले त भाग लाग्थ्यो, तर यसमा भाग लागेन, कसरी गर्ने? यसमा पनि के गर्ने? 12 एकान पढ्दै जाने, 12 एकान 12, 12 दुनी 24, अब त भाग लाग्छ। 8 तिया 24, 3ले लाग्यो, 3 यहाँ रह्यो, अथवा 3ले भाग लाग्यो, 8 3ले भाग लाग्यो नि, हो यो 3ले यसमा भाग गरिदिने, यसमा 3 चौको 12, यही चाहिँ 4 भयो एन्सर। कुनमा भाग लाग्छ त्यो चाहिँ हेर्ने र यसमा भाग गरिदिने भइहाल्यो। फेरि एकचोटि हेरौँ, 9 12 छ, 9ले 12मा भाग लाग्दैन, के गर्ने त? 12 एकान पढ्दै जाने, 12 एकान 12, 12 दुनी 24, फेरि लागेन, 12 तिया 36 लाग्यो, 9 चौको 36मा लाग्छ, त के 9 चौको लाग्छ नि त, चौको लाग्छ नि, यो 4ले यसमा भाग गरिदिने, सुरुमा भाग गरिदिने, 4 तिया 12, 3 भइगयो एन्सर। मस 3, यो मस एकैचोटि मस निकाल्ने तरिका मुखले हिसाबै गर्नु नपर्ने, केही नगर्नुपर्ने। अब ठुलो अङ्कमा पनि हेर्नु, 4 6 8 भनौँ 12 छ, यतिको मस निकाल्नु छ। यति ठुलो छ, एकैचोटि मस निकाल्नु छ। कसरी निकाल्ने त? पहिले यो 4ले हेर्ने, सबैमा भाग लाग्छ कि लाग्दैन। 4ले यसमा भाग लागेन, छोड्नु। 4ले यसमा भाग लाग्यो, 4 दुनी 8। 4ले यसमा पनि भाग लाग्यो, 4 3 12। त यो अब लेख्नु परेन। अब यो यसको मात्रै कुरा गर्नु, यसको अब जरुरत परेन, यो हट्यो, यो हट्यो। अब यसको र यसको मात्रै अघिकै जस्तो यो 6 3 6, 6 दुनी 12। अब लाग्छ नि 4 3 12, 3 आयो। अब यसमा 3ले यसमा भाग गरिदिउँ, 3 दुनी 6, के भयो त मस। यही दुई भएको एन्सर मस। हेर्नु त कति सजिलो छ मसलाई, जति ठुलो होस् न ठ्याक्कै एकैचोटि मस निकाल्न सक्नुहुन्छ। यो एउटा मौखिक रूपमा ट्रिक, एकैचोटि लस र मस निकाल्ने तरिका। आज म तपाईहरुलाई लस र मस निकाल्न तरिका सिकाएँ, गुणनखण्ड विधिबाट पनि, भाग विधिबाट पनि, र एकैचोटि यस्तो ट्रिक जसले गर्दा एकैचोटि न कलम न कापी, एकैचोटि मौखिक, जति ठुलो एलसिएम होस् जति ठुलो एचसिएफ होस्, एकैचोटि चुटकीमा निकाल्न सक्नुहुन्छ। त्यो तेस्रो तरिका मैले तपाईहरुलाई सिकाएँ। आज यति नै, धन्यवाद। तपाईहरुले हेरिदिनु भएकोमा तपाईहरुलाई मोरीमोरी धन्यवाद। अब यस्तै तपाईहरु फेरि पनि बनिरहनुहोला, यसमा हेरिरहनुहोला, अन्य ट्रिकहरू तपाईहरुलाई दिइरहन्छु।